मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले दुई दिनको योगफल चाहिँ बताउँदैछु। कहिले कहिलेको भन्दाखेरि फागुन 21 गते र 22 गतेको। अब हामीले भिडियोलाई सुरु गरिहालौँ। बुधबार फागुन 21 गते मार्च 5 तारिक तिथि चाहिँ षष्ठी पर्यो है। अनि टिबेटन महिनाको 6 गते छेपाटुक। अनि यो दिन चाहिँ अनि च्याक लुक फलाम भेडाको दिन चाहिँ पर्यो कि भेडा वर्गको दिन चाहिँ पर्यो, खाम चाहिँ फलाम खाम। अब यो दिनको चाहिँ योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ योग चाहिँ मे छु अग्नि जल यो दुईवटाको भेट भएको योग, यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। योग चाहिँ राम्रो छैन, बिल्कुल पनि राम्रो छैन। र अर्को चाहिँ यो दिनमा खार अर्थात् घरहरू बनाउन नआउने दिन, घर बनाउन सुरु गर्न नआउने दिन, अनि गृह प्रवेश, त्यस्तै गरेर हामीले चाहिँ यो जुन चाहिँ कोठाहरू सार्ने ओर्ने हुन्छ नि त्योहरू पनि गर्नु नआउने दिन परेको रहेछ। यो दिनमा चाहिँ घरको रिपेयरिङहरू पनि गर्नु हुँदैन भनेर चाहिँ भन्छ। यो दिनमा मेला अग्निदेव चलेको रहेछ फेरि अघि। अनि योग नराम्रो भए तापनि होम हवन गर्नुको लागि चाहिँ योग्य दिन चाहिँ परेको रहेछ। र यो दिनमा कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको छबा ढुक अर्थात् 6 गते पर्यो है। यो दिनमा कपाल काट्यो भने चाहिँ खाछु होङ अरे विवादहरू हुन्छ अरे, हामीलाई त्यस्तो नराम्रो नराम्रो अरूले भन्ने हो त्यस्तो हुन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यो भयो अब फागुन 21 गतेको योगफल है, बुधबारको योगफल भयो। अब दोस्रो चाहिँ बिहिबार फागुन 22 गते मार्च 6 तारिक तिथि चाहिँ सप्तमी, टिबेटन महिनाको छबा दुन अर्थात् अनि 7 गते। मैले यहाँनिर थुप्रो भन्दैछु अघि, जुन चाहिँ नेपालीको गते पनि भन्दैछु भने अनि यो अङ्ग्रेजीको पनि भन्दैछु र तिथिलाई पनि बताउँदैछु र टिबेटन महिनाको गते पनि मैले यहाँनिर बताउँदैछु। टिबेटन महिनाको चाहिँ अब छबा दुन अर्थात् 7 गते पर्यो। र यो दिनको वर्ग चाहिँ अनि के वर्ग रहेछ त भन्दाखेरि अनि छु टे अघि बाँदर वर्ग, छु भनेको पानी, खाम चाहिँ पानी परेको रहेछ अनि वर्ग चाहिँ बाँदर वर्ग परेको रहेछ। र यो दिनको योग चाहिँ के कस्तो छ त भन्दाखेरि योग चाहिँ मे लुङ अग्नि वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले अनि बलयुक्त योग भनेर भन्छौँ। यहाँनिर टासी जे भनेर भन्दैछ है, शुभ मङ्गल भएर जान्छ भनेर भन्दैछ। हामीले कुनै पनि काम गरेको होस् अथवा घरमा पूजाआजा गरेको होस्, यो दिनमा गरेको कारणले गर्दाखेरि एकदमै शुभ मङ्गल भएर जान्छ भनेर चाहिँ योगले बताउँदैछ। धार्मिक कार्यहरू गर्नुको लागि राम्रो योग परेको छ। र गर्नु नहुने चाहिँ के रहेछ भन्दाखेरि भाग भनेर परेको छ, अर्को चाहिँ सेन्फुङ भनेर परेको छ। दुइटै झनै झनै उस्तै हो कि। भाग भनेको चाहिँ हामीले विवाहहरू गर्नु नआउने दिन है, अब मङ्नी गर्नु जानु ओर्नु नआउने दिन। अनि सेन्फुङ भनेको पनि त्यो हो, फेरि मङ्नीहरू गर्नु गयो भने अघि पछि गएर एकदम नराम्रो हुने, अब दुईजना वरवधु छुट्नु सक्ने, अनि मान्छेले नराम्रो नराम्रो त्यस्तो भन्ने हो, त्यस्तोहरू हुन्छ अरे। त्यसैले गर्दाखेरि भाग र सिम्फुङमा चाहिँ हामीले विवाहहरू गर्नुको लागि चाहिँ राम्रो हुँदैन। यो दुईवटा परेको रहेछ। र यो दिनमा कपाल काट्नुको लागि चाहिँ राम्रो छ र भन्दाखेरि राम्रो छैन। टिबेटन महिनाको छेबा दुन अर्थात् 7 गते पर्यो है। यो दिनमा कपाल काट्यो भने चाहिँ धाङ याल अरे है, भन्नुको अर्थ चाहिँ हामीमा भएको एक प्रकारको तेजिलोपना छ नि त्यो चाहिँ घटेर जान्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। अब यो भिडियोमा मैले दुईवटा योगफल बताइसकेँ र यहाँनिर मैले एउटा क्वेसन चाहिँ राख्नु पर्यो भनेर है, हजुरहरूले क्वेसन गर्नुभएको छ, कति मजाको क्वेसन गर्नुभएको छ है, हजुरले सुन्नुहोस् है त। अनि नाम चाहिँ के रहेछ भन्दाखेरि हिदाम साङ्गे भनेर भनेको छ है। हिदाम साङ्गे भन्ने बित्तिकै हामीले यो नाम चाहिँ हाम्रो बुद्धिज्मको नाम हो भनेर बुझ्नुपर्छ। बुद्धिज्मको नाम रहेछ अघि हिदाम साङ्गे भनेर है। हिदाम भनेको इष्टदेव भनेको, साङ्गे भनेको बुद्ध भनेको है। यो नाम राखेको एकजना हुनुहुँदो रहेछ, अब छोरा मान्छे नै होला नि है। क्वेसन चाहिँ के रहेछ भन्दाखेरि एकदमै मलाई यो क्वेसन एकदम राम्रो लागेर मैले यहाँ लिएर आउँदैछु है।
मैले अस्ति जुन चाहिँ झम्बालाको पूजा गरेको चाहिँ मैले भिडियो बनाएर हालेको थिएँ, धेरैजनालाई सुन्नुको लागि काम लाग्छ नि त है, मान्छेको आफ्नो आफ्नो आस्था हो। यहाँ चाहिँ के भनेको रहेछ भन्दाखेरि हिदाम साङ्गेज्यूले चाहिँ अनि ती झम्बाला पूजा गरेर हिँड्ने लामाको सम्पत्ति वृद्धि भएको भयो कि भएन भनेर चाहिँ क्वेसन गर्नुभएको छ है। अब लामाहरूले त त्यसरी अब झम्बालाको पूजाहरू गर्दै हिँड्छ नि त है, तर मलाई चाहिँ यो सबै हावा हो भनेर चाहिँ भन्नुभएको छ है। हावा के अरे लाग्छ भनेर भन्नुभएको छ है। पूजा आजा गरेर सम्पत्ति हुने भए म काम नै गर्दिनँ यार है। अहिलेका संसारकै धनी एलन मस्कले 25 वर्षसम्म 18 घन्टा काम गरेर धनी भएको हो, थोरै कहाँ पूजा गरेर धनी भएको हो र भनेर चाहिँ क्वेसन पनि रहेछ है। उहाँले एकदम रमाइलो। अब जुन चाहिँ यो के अरे उयो एलन मस्कलाई पनि जोड्नु भएको रहेछ है, संसारको सबैभन्दा धनी मान्छे अहिले हो नि त एलन मस्क चाहिँ है। यो चाहिँ यस्तो हो नि त, अब हजुरलाई बताइदिइहाल्नु पर्यो है। हजुरलाई कतिजनालाई चाहिँ त्यसरी जिज्ञासा लाग्छ होला, जब मान्छेलाई परिआउँछ नि त्यतिखेर मात्रै थाहा हुन्छ, जबसम्म पर्दैन तबसम्म चाहिँ हामीलाई यस्तो कुराहरू थाहा हुँदैन है। अब उहाँ हिदाम साङ्गेज्यू पनि अब नाम सुन्दाखेरि बुद्धिज्मको नाम छ, तर हजुरले नै यो जुन चाहिँ अब के अरे यो झम्बालाको पूजाहरू गर्दाखेरि धन वृद्धि हुने अब है त्यो भनिन्छ नि त, धनको लागि भनेर हामीले कुबेरको पूजाहरू गर्छ, यो चाहिँ हावा हो भन्नुभएको छ नि त है। यो चाहिँ तपाईँलाई अहिले परेको छैन कि, तपाईँलाई पछि पर्छ, त्यतिखेर थाहा हुन्छ। अर्को चाहिँ अब इलोन मस्कको कुरा गर्नुभयो, इलोन मस्कले चाहिँ 25 वर्षसम्म 18 घन्टा काम गर्यो भनेर भन्नुभयो होइन। अनि त्यही भएर चाहिँ इलोन मस्क चाहिँ सबैभन्दा धनी मान्छे भयो नि त संसारमा अहिले होइन। तर इलोन मस्क एउटाले मात्र काम गरेको भए हुन्थ्यो र? हुँदैन थियो नि त। इलोन मस्क त माथिको एउटा टुप्पोको मान्छे मात्रै हो है। काम गर्ने जति पनि काम गर्नेहरू छ मुनिकोहरूले काम गर्ने हो, नाम चाहिँ उसको आएको हो नि त। ऊ मुनिको नाम त कसैलाई पनि थाहा छैन, जसले चाहिँ मेहनत गरेर काम गर्छ नि त्यो चाहिँ थाहा छैन कि ऊ चाहिँ माथि टुप्पोमा एउटा सौ भएर बसेको मात्रै हो नि। उसले पनि गरेको थियो सुरुमा, दुःख गर्यो है। अब दुःख गरेर चाहिँ मुनिको मान्छेहरूले चाहिँ अहिले एकदमै काम गरेर ऊ नाम चाहिँ उसको आएको हो नि त। यदि मुनिको मान्छेले काम नगर्ने हो भने उसको नामै आउँदैन। फेरि ऊ पनि अहिले कहाँ छ भन्दाखेरि अमेरिकामा छ नि त। इलोन मस्क चाहिँ यहाँ नेपालमा आएर गरेको भए हुन्थ्यो र? हुँदैन थियो नि त है। इलोन मस्क चाहिँ पहिला ऊ जहाँ जन्मेको थियो अफ्रिकामा होइन त, त्यहीँ गरेको भए यसरी धनी हुँदैन थियो कि तपाईँको है। ऊ चाहिँ त्यस्तो राम्रो ठाउँमा पुग्यो नि त है, अमेरिका जस्तो ठाउँमा चाहिँ गएर चाहिँ उसले त्यसरी बिजनेस सुरु गर्नु पायो। त्यही पनि ऊ मुनि बसेकोहरूले काम गर्ने हो नि त। यो चाहिँ हामीले बुझ्नुपर्छ है, सबैजनाले बुझ्नुपर्छ। अनि यो यसरी चाहिँ 18-18 घन्टा काम गरेर चाहिँ धनी हुने हो भने त हामीले नेपालमा पनि गरिरहेछ नि त। मान्छेले कति दुःख गरिरहेछ होइन त, 18 घन्टा त होइन 20 घन्टा गरिरहेछ नि त मान्छेले, खोइ त धनी भएको है। यो एउटा कुरा भयो। र अर्को कुरा चाहिँ फेरि यो हो नि त है, हामीले यो बुझ्नुपर्छ। अब जुन चाहिँ एलोन मस्क छ ऊ चाहिँ किन संसारकै सबैभन्दा धनी मान्छे भयो त भन्दाखेरि उसले पूर्वजन्ममा केही कर्म गरिरहेको थियो है, अनि त्यो कर्मको फलले गर्दाखेरि ऊ धनी भएको नि। नत्र भए त अनि 18 घन्टा 20 घन्टा काम गर्नेहरू त जो पनि छ नि होइन त, जो पनि छ गरिरहेछ नि त, तर त्यति साह्रो सफल हुन सकेको छैन नि त। कर्ममा पनि निर्भर पर्न जान्छ। हाम्रो जुन चाहिँ अब हिन्दुज्म बुद्धिज्मको अब त्यो शास्त्रतिर हेर्ने हो भने कर्मलाई पनि हामीले मान्यता दिने रहेछ, त्यतिको होइन है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो एकदमै मलाई मनमा राम्रो लाग्यो कि यो अब क्वेसन पनि छ यसमा, र उहाँले चाहिँ अब सम्झाउनु पनि भएको छ क्या। हामी सबैले बुझ्नुपर्ने कुरा रहेछ यो चाहिँ। र हामीले यसरी पूजाआजा गरेको चाहिँ एउटा आस्था हो नि त। हामीले चाहिँ एउटा भगवान्लाई आस्था गरेर पूजा गर्ने त हो नि। हामी हाम्रो कर्ममा चाहिँ पाउनै छ भने पनि नपाएर बसेको हुनसक्छ। झम्बालाको पूजाहरू गर्दाखेरि, ढुमाको पूजाहरू गर्दाखेरि पाउन सक्छ नि त। त्यसैले पो हामीले पूजाआजा गर्छौँ त। अब पूजाआजा गरेरै पाउँछ भन्ने त होइन नि त, आफ्नो मेहनत पनि हुनु पर्यो। पूजाआजा मात्रै गरेर पाउने भए त हामीले सुतेरै बस्थ्यो नि, केही गर्दैन थियो नि होइन त। सबै पूजाआजा गर्ने हो, सुतेर बस्ने हो। लामाहरूले हो पूजाआजा गर्यो सुतेर बस्ने हो, त्यो त होइन। हामीले पूजाआजासँगै हामीले केही काम पनि गरेको हुनुपर्छ, सफल राम्रो हुन्छ भनेको नि त्यो पो त हो। त्यसरी बुझ्नुपर्छ हामी सबैजनाले है। अनि हिदाम साङ्गेज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद। यसरी हजुरले क्वेसनसँगै अब एउटा एकदमै राम्रो एउटा उयो दिनुभयो है। हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयर त गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस् त, धन्यवाद।